दर्शक नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। विशेष गरी चराका लागि घातक रहेको बर्ड फ्लू संक्रमण अब अन्य प्रजातिका लागि पनि जोखिम बन्न सक्ने देखिएको छ। बर्ड फ्लूका कारण हालसम्म विश्वभर 30 करोड चराको मृत्यु भइसकेको छ। विश्व स्वास्थ्य संगठनले यो भाइरस अब अन्य प्रजातिमा पनि फैलिरहेको चेतावनी दिएको छ। विश्व स्वास्थ्य संगठनले यसमा द्रुत परिवर्तन पनि आउँदै गरेको बताउँदै अवस्था चिन्ताजनक रहेको जनाएको छ। अमेरिकामा बर्ड फ्लू तीव्र गतिमा फैलिएपछि क्यालिफोर्निया राज्य सरकारले संकटकाल नै घोषणा गरेको छ। United States Center for Disease Control and प्रिभेन्सनका अनुसार 8 राज्यमा 60 भन्दा बढी मानिस संक्रमित भएका छन्, जसमध्ये अधिकांशलाई हल्का रोग लागेको छ। लुइसियानामा एक व्यक्ति भाइरसको कारण देशमा पहिलो पटक गम्भीर बिरामी भएको अस्पतालमा भर्ना भएका छन्। क्यालिफोर्नियाका गभर्नर गेभिन न्युजमले भने कि उनले प्रकोपसँग लड्न राज्यका कामदार र आपूर्तिहरूलाई राम्रो स्थितिमा राख्न आपतकालीन घोषणा गरेका छन्। विश्व स्वास्थ्य संगठनले यस वर्ष 76 जनालाई H5N1बाट संक्रमित भएको जनाएको छ, जसमध्ये अधिकांश खेतीपातीका कामदार छन्। यी मध्ये 60 भन्दा बढी केसहरू अमेरिकामा रिपोर्ट गरिएको छ, जहाँ वन्यजन्तु र कुखुरामा पनि H5N1 को प्रकोप छ। यसबाहेक चीन, अस्ट्रेलिया, क्यानाडा, कम्बोडिया र भियतनाममा पनि संक्रमण पुष्टि भएको छ। संयुक्त राष्ट्रसंघको एजेन्सीका अनुसार एभियन इन्फ्लुएन्जाले प्रोटिनको लागि कुखुराको स्रोतमा धेरै निर्भर हुने क्षेत्रहरूमा खाद्य र पोषण सुरक्षामा गम्भीर खतरा निम्त्याउने सम्भावना छ। विश्व स्वास्थ्य संगठनका इपिडेमिक म्यानेजमेन्टकी डाक्टर मारिया भान कार्खोभले पछिल्लो समय वैज्ञानिक विश्लेषणबाट सर्वसाधारणलाई पर्न सक्ने जोखिमको मूल्याङ्कन गरिएको छ। यद्यपि मानवको लागि यो जोखिम अहिले कम अनुमान गरिएको छ। यसका बावजुद पनि खेतमा काम गर्ने र संक्रमित जनावरहरूको सम्पर्कमा आउने मानिसहरूको लागि जोखिम कमदेखि मध्यम नै रहनेछ। संयुक्त राष्ट्रसंघको खाद्य तथा कृषि संगठन FAO का डाक्टर मधुर ड्रिङ्गालाई उद्धृत गर्दै संयुक्त राष्ट्रसंघको समाचार वेबसाइटमा H5N1 virus परिवर्तन हुँदै गएको र अहिले वन्यजन्तुमा पनि फैलिरहेको बताएको छ। पछिल्लो 3 वर्षमा 5 महादेशमा रहेको 108 देशमा यसको संक्रमण देखिएको थियो।